केन्द्र सरकारलाई जुन भाजपा सरकार छ, जुन चाहिँ एनडिएको गठबन्धन दल छ, उनीहरूले एउटा सरकार गठन गर्नुभएको छ। विगत 20 वर्ष जुन एउटा आश्वासनको पोका यो गोर्खाहरूलाई थमाएर आजसम्म आश्वासनको राजनीति गर्दै आएको छ, अब यसको अन्त हुनुपर्छ।
This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
र सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका भारतीय गोर्खा समुदायलाई एवं सम्पूर्ण स्वाभिमानी गोर्खा समुदायलाई दार्जिलिङ पहाड क्षेत्रका विभिन्न क्षेत्रका कालिम्पोङ, मिरिक, दार्जिलिङ, खरसाङ हरेक क्षेत्रका युवाहरू, स्वाभिमानी गोर्खा युवाहरूको तर्फबाट न्यानो अभिवादन। र विशेष आज दार्जिलिङमा यो विभिन्न क्षेत्रका दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक लगायत तराई, डुवर्स क्षेत्रका सम्पूर्ण युवाहरूलाई लिएर एउटा बैठक डाकिएको थियौँ। र आजको यस बैठकमा विशेष सम्पूर्ण युवा जमातले विगत दिन दिनाङ्क 27 जुलाई 2024 शहीद दिवसको उपलक्ष्यमा एकजना स्वाभिमानी गोर्खाको हैसियतमा स्वर्गीय सुभाष घिसिङज्यूका सुपुत्र श्रीमान मन घिसिङज्यूले जुन एउटा लङभ्यू चिया बगानका प्रथम शहीदका शहीद स्मारिकाबाट एउटा घोषणा गर्नुभयो, उक्त घोषणालाई हामी चारै थुम्का एवं तराई डुवर्स सम्पूर्ण क्षेत्रबाट उपस्थित युवाहरूले यसलाई स्वागत जनाएर यसलाई समर्थन जनाएका छौँ। र विशेष हामी यहाँबाट सम्पूर्ण स्वाभिमानी गोर्खा जति पनि यो जाति यो माटोप्रति स्वाभिमान राखेर बस्नुभएका हाम्रा गोर्खा दाजुभाइ जातिप्रेमी माटोप्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। यहाँबाट हामीले केवल अपिल गर्दछौँ कि यसलाई मिसइन्टरप्रेट नगर्ने, यो केवल हामीले केन्द्र सरकारलाई जुन भाजपा सरकार छ, जुन चाहिँ एनडिएको गठबन्धन दल छ, उनीहरूले एउटा सरकार गठन गर्नुभएको छ। विगत 20 वर्ष जुन एउटा आश्वासनको पोका यो गोर्खाहरूलाई थमाएर आजसम्म आश्वासनको राजनीति गर्दै आएको छ, अब यसको अन्त हुनुपर्छ। यो आश्वासन अब पूर्णतया हाम्रो गोर्खाहरूको सपना होइन, विपनामा परिणत हुनुपर्छ। र हामीले तपाईँहरूलाई सर्वस्व दिएका हौँ। 20 वर्षमा जे जति तपाईँहरूले माग्नुभयो हामीले सर्वस्व दिएका छौँ। तर आजसम्म हामी गोर्खाहरूले जुन एउटा माग मागेका छौँ कि हाम्रो पनि समस्याको समाधान हुनुपर्छ, हामीले पनि एउटा संवैधानिक अधिकार पाएको हुनुपर्छ भन्ने एउटा जुन माग हामीले केन्द्र सरकार अगाडि बार बार उहाँहरूको समक्ष हामीले पेस गर्दा पनि आज 20 वर्ष नाघिसक्दा पनि उक्त कुरोको सुनवाई भएको थियो छैन। र विगतमा जुन लोकसभा चुनाव सक्यो, यस वर्ष यसपालि पनि हामीले उहाँहरूलाई एउटा विश्वास गरेर जुन एउटा मत खसालेको छौँ, यसपालि उक्त मतको यसपालि मूल्याङ्कन हुनुपर्छ र चाँडोभन्दा चाँडो जुन चाहिँ एउटा स्वाभिमानी गोर्खा छोराको हैसियतमा श्रीमान मन घिसिङज्यूले एउटा 2025को 5 अप्रेलको जुन चाहिँ मिति तय गर्नुभएको छ, त्यो भित्र हामीले न्याय पाएको हुनुपर्छ। हामी सम्पूर्ण स्वाभिमानी गोर्खा जाति आज केन्द्र सरकारदेखिको खुसी छैनौँ, हामी रुष्ट छौँ। तपाईँहरूले गर्दा हामी रुष्ट छौँ र हामी रुष्ट भएको कारणले गर्दाखेरि हाम्रो सुनवाई चाँडो हुनुपर्छ भनेर हामीले आफ्नो घरमा, हाम्रो घडेरीमा, हरेक जग्गामा नै एउटा कालो झन्डा लाएर हामी असन्तुष्ट भएको एउटा प्रतिक्रिया जनाउने काम गर्दैछौँ। र हामी आशा गर्छौँ आउँदो दिनमा सम्पूर्ण पहाडभरि मात्र होइन, भारतभरि मात्र होइन, विश्वभरि नै छरिएर बसेका भारतीय गोर्खा समुदायले यो विषयलाई लिएर टेवा पुर्याउनेछ। गोर्खा जाति आज केन्द्र सरकारदेखिको खुसी छैनौँ, हामी रुष्ट छौँ। तपाईँहरूले गर्दा हामी रुष्ट छौँ र हामी रुष्ट भएको कारणले गर्दाखेरि हाम्रो सुनवाई चाँडो हुनुपर्छ भनेर हामीले आफ्नो घरमा, हाम्रो घडेरीमा, हरेक जग्गामा नै एउटा कालो झन्डा लाएर हामी असन्तुष्ट भएको एउटा प्रतिक्रिया जनाउने काम गर्दैछौँ। र हामी आशा गर्छौँ आउँदो दिनमा सम्पूर्ण पहाडभरि मात्र होइन, भारतभरि मात्र होइन, विश्वभरि नै छरिएर बसेका भारतीय गोर्खा समुदायले यो विषयलाई लिएर टेवा पुर्याउनेछ भन्ने आशा राख्दै यो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय गोर्खा।
नमस्कार, जय गोर्खा। विशेष गरेर आज 30 जुलाई केन्द्र कार्यालयमा हामीहरू चारवटा ब्रान्चको प्रतिनिधिलाई लिएर आज हामीहरू एउटा बैठक बसेको थियौँ। अनि बैठक अध्यक्ष महोदयज्यूको आदेशअनुसारै हामी बस्यौँ र बसे पश्चात धेरै चर्चा परिचर्चा गरेपछि हाम्रो गोर्खा जातिको एउटा स्वाभिमानमाथि जुन प्रकारको एउटा हाम्रो अध्यक्ष महोदयज्यूले एउटा टेक लिनुभएको छ, हाम्रो दार्जिलिङ पहाड भारतभरि छरेर बसेको सम्पूर्ण गोर्खाको हितको निम्ति, अनि यो शहीदको सङ्कल्प लिएर नै अध्यक्ष महोदयज्यूले एउटा निर्णय लिनुभएको छ। यो निर्णयलाई जति पनि हाम्रो गोर्खा स्वाभिमानी गोर्खा युवा एकाइले सम्पूर्ण रूपमा हामी सहृदय हामी समर्थन जनाउँदछौँ। र आज म रहेँ कालिम्पोङबाट, कालिम्पोङ ब्रान्चको तर्फबाट म बुद्ध तामाङ। आज म कालिम्पोङको युथको प्रेसिडेन्टको हैसियतमा नभएर आजदेखि उसो म एउटा कालिम्पोङ गोर्खा एउटा स्वाभिमानी छोराको हैसियतमा आज म एउटा प्रेस मिडियाको मार्फत हजुरहरू समक्ष आउँदैछु। र यो कुरा जुन चाहिँ एउटा अध्यक्ष महोदयज्यूले आदेश र निर्देश दिइसकेपछि हामीले गाउँ घर समष्टि शाखा र प्रशाखा सम्पूर्ण भारतभरिको गोर्खाले नै यो चिजलाई हामीले अग्रसर अगाडि बढाएर लानुको निम्ति तपाईँ हामी सबै स्वाभिमानी एउटा गोर्खा एकजुटतामा आउने समय आएको छ। किनभने हामीले यो कालो पट्टी लगाएर, कालो झन्डा लाएर कसैलाई गाउँघर मेरो साथीभाइ कसैप्रति पनि विरोध होइन हाम्रो। यो हामीले विरोध जनाएको सरासर भारतको केन्द्र सरकारलाई हो। भारतको केन्द्र सरकारलाई आजसम्म हामीले एमपी जिताएर पठाएको 20 वर्ष भए बापत आजसम्म पनि दार्जिलिङ पहाडलाई न्यायको अर्थमा एक सुत पनि अगाडि नसरेको कारणै आज अध्यक्ष महोदयज्यूले लिएको टेकलाई हामी युवा एकाइले पनि शिरउपर गरेर आजदेखि उसो भावी रणनीति यो अगाडि हामी बढाएर लानेछौँ। तपाईँहरूले नसोच्नुहोस् कि कालो फ्ल्याग, कालो पट्टी लाएर यो कुन एउटा कार्य फेरि सुरु गर्यो, यो तपाईँहरूले नसोच्नुहोस्। हामीले हाम्रो आफ्नो हृदयभित्रको, यो हृदय मेरो छातीभित्रको झन्डालाई पनि, हरियो झन्डालाई पनि अलिकति पर सारेर अध्यक्ष महोदयज्यूले एउटा निर्देश पालन गर्नुभएको छ। त्यही निर्देशलाई नै हामीले शिर उपर गरेर आज मेरो निधारमा पनि कालो पट्टी, गाडीमा पनि कालो झन्डा, यो चाहिँ केवल केवल गोर्खा जातिको भलोको निम्ति, गोर्खा जातिको न्यायको निम्ति केन्द्र सरकारलाई झट्टभन्दा झट्ट हाम्रो दार्जिलिङ पहाडको भविष्य सुनौलो अक्षरमा केन्द्र सरकारले लेखिदिनुपर्छ भन्ने एउटा हाम्रो यहाँबाट यो एउटा सन्देश हो। यो सन्देशलाई सम्पूर्ण गोर्खा दाजुभाइले नै पालन गरिदिनुहुन्छ भनेर म बुद्ध तामाङ तर्फबाट नम्र निवेदन गर्दछु। धन्यवाद।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।